अनि आजको भिडियोमा त्यही छ, उधौलीमा हामी साकेला नाच्नु गएको, नाचेको, रमाइलो गरेको। अनि पुस 1 गतेदेखि चाहिँ यहाँ गाईघाटमा फुड फेस्टिभल लागिरहेको छ। अनि त्यहाँ हामी सुरु दिनमै गएर हेरेको अनि खानाहरू ट्राई गरेको, त्यसपछि पर्फर्मेन्सहरू हेरेको भिडियोहरू छ।
कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो, धेरै पछि नाचेर होला, जिउ अलिक गलिरहन्छ, तर ढोल बजाएर अलिक।
अहिले त यहाँ धुलो उडेर म यसरी मास्क लगाएर बसेर यसरी।
यता माउन्ट फ्लेचर जाँदैछु।
सकियो जस्तो छ। यति राखौँ है।
बहिनीलाई ज्यादै नै राम्रो प्रस्तुति गरेर गइसकेकी छिन्। हाम्रो सुबिना बस्नेत आफ्नो प्रस्तुति प्रस्तुत गरेर गइसकेकी छिन्। म पुनः एकपटक भोलिको कार्यक्रमको यहाँहरूलाई पुनः एकपटक जानकारी। पुस 6 गते शनिबारको दिन कोशी प्रदेश स्तरीय प्रतियोगितात्मक लाखे नाच महोत्सवको प्रथम पुरस्कार रु 1 लाख रहेको छ, जसलाई प्रायोजन गर्नुभएको छ त्रियुगा नगरपालिकाका नगर प्रमुख बसन्त कुमार बस्नेतज्यूले। दोस्रो पुरस्कार रु 75,000 रहेको छ, जसलाई प्रायोजन गर्नुभएको छ कटारी वडा अध्यक्ष सुमन्त कोइरालाज्यूले, जसलाई प्रायोजन गर्नुभएको छ श्रेष्ठ एभरेस्ट मोमो सेन्टरका प्रोपाइटर ओम बहादुर श्रेष्ठज्यूले प्रायोजन गर्नुभएको छ।
फुड फेस्टिभल अफ फुड हेर्नु जाऊँ अब।
भोलि 2 गतेको कार्यक्रमको वडा स्तरीय भजन कीर्तन टोलीको प्रतियोगितात्मक कार्यक्रम रहेको छ। भोलि चाहिँ यहाँलाई 2 बजे नै हामीले निमन्त्रणा गर्यौँ
2 बजे
र प्रथम पुरस्कार रु 7,000 जसले प्रायोजन गर्नुभएको छ हिमशिखर फर्निचर एन्ड
मैले त कम राख्नु
अलिक कम राखेको रहेछ कि स्टलहरू।
सोफा उद्योग प्रोभाइडर रामकुमार राया।
यो पालि कति झऱ्यो उता जाउँ हौ।
कता?
दोस्रो पुरस्कार रु 5,000 हाम्रो त्रियुगा रेडिमेड झन्डोका सप्लायर्स प्रोभाइडर महेन्द्र शर्मा।
एकछिन हेरौँ न।
कता मिठो छ?
तेस्रो पुरस्कार रु 3,000 त्रियुगा उद्योग वाणिज्य सङ्घका सदस्य सरोज बस्नेतले र जसले लामो समय
ओ निशान्त
ढिँडो हाउस।
ढिँडो खाने? ढिँडो त घरमा खाँदा ए सेलरोटी हान्नुपर्छ ल दाइ अहिले कि झापाली दाइको चटपटे खाने?
प्रायोजन गर्नुभएको छ। रु 5,000 कमला स्कुल प्रेरणा बगान देउरीले प्रायोजन गरेको छ।
ओहो, चटपटापट्टि चटपटे।
तेस्रो पुरस्कार रु 3,000
खोइ यमरी चाहिँ खाउँ न झन् नेवारको उमा आएको।
यो मैले गुलियो हुन्छ।
के थाहा त त्यो चाख्न कि घुङ खाने?
म त हेर्नु आएको खाने ठाउँ।
ए नाटक चाहिँ फेरि
एकछिनमा एकछिनमा एकछिनमा
एकछिनमा त सक्नु। यो कहाँ छ यो झन्? ए यहीँ छ।
म यता बस्छु नि त।
ल त्यही त घर जाउँ है।
के भयो त अनि?
हुन त
र उहाँ चाहिँ त्रियुगा उद्योग वाणिज्य सङ्घको सचिव हुनुहुन्छ। नेवार छमछमी सिजन 4 प्रतियोगिता पुस 5, 7 र 8
के मोमो सोध न, पोर्क भए त खानुहुन्थ्यो।
पोर्क त होइन होला, कहाँ पोर्क बनाउँछ
गते प्रथम पुरस्कार रु 15,000 Elisa cool centre proprietor Ganesh Tuladhar, दोस्रो
त्यो मोमो होइन सोध्नु न। ओइ कहाँ पुग्यो यो? ओइ
त्यही के को मोमो?
पुरस्कार रु 7,000 unique Dhaka
चिकन। chicken हो।
चिकन हो होइन, चिकन कहाँ यस्तोमा पोर्क बनाउँछ?
फेन्सी shop proprietor प्रायोजन गर्नुभएको।
साइको कुरा
अनि यो के हो र? अनि यो त
जे देख्छ त्यही बनाउने हो। यहाँ छ नि त 1500 रुपियाँ बोतल नि यार, के को खाने हो त? खुवाउनु त यो पनि अरू म खाउँला। सकियो, जाउँ है दाइ घर फर्केर।
कस्टमर के देखिरहेको
रत्न रिसोर्ट तपाईँले जानकारी सहित म फेरि यहाँलाई साङ्गीतिक क्षेत्रमै दोहोऱ्याउनेछौँ। अब म फेरि नृत्यतर्फ नै लम्किँदैछु।
भयो, सब खानु मन छ भाइ।
हेलो हेलो, ए यहाँ
गायन रहेको छ तर खोइ त जोरदार ताली
हामी चाहिँ खै कपाल मिलेको रहेन त, कस्तो जति गर्दा पनि नमिलेको यो कपाल। बचकट हानिदिउँ क्या दाइ अब
हान्दै हान्दै।
यहाँ बोल्दै त भ्लगमा।
ओ hello guys, welcome back.
यसको अनुहार देखायो भने अलिकति धेरै भ्यू आउँछ क्या।
ओ पक्का ह्यान्डसम
मेरो यस्तै अरूलाई आफ्नो भ्लगमा अरूलाई बोल्नु दिँदै गर्ने पारा हो भने म भ्लगर बन्दिनँ जस्तो छु हेर।
भ्लगर त म बन्छु नि अब। नाले जुरायो कि
ओ कपिराइट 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 मजा आउँदैछ। हामीलाई पनि दिए त है।
ए हजुर
र
अब चाहिँ हामी
धनी सँग
हाम्रा कटारी नगरपालिका, सुनकोशी गढी नगरपालिका र
चाबेले खान लागेको छौँ फुड फेस्टिभलमा।
हेर त मान्छे
वीरका धेरै धेरै धन्यवाद। पालिकाका टिमलाई हाम्रो जीवन यापन गायकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
यस्तो सर्ट हान्न मन थियो नि, यस्तो कसम म यो केसराले चाहिँ हान्छु आज।
त्यसै गरिकन त्रियुगा नगरपालिकाका एक वडादेखि 16 नम्बर वडाका वडाध्यक्षज्यूहरूले पनि यस महोत्सवलाई हामी
यो दाइलाई हान्नु हाल्दैन, पत्ला
जाडो छ,
सहयोग गर्छौँ भन्ने कुरो वचनबद्धता गर्नुभएको छ। त्यसमा आभार व्यक्त गर्न चाहन्छौँ र यसै गरी सधैँ सहयोग र सद्भावको लम्काउँदैछु।
हुन्छ, त्यो
अहिले अब नृत्य गर्नको लागि म निम्त्याउँदैछु हाम्रो सन्ध्या र किरणलाई।
लास्टै रहेछ।
सन्ध्या र किरणलाई म यहाँ नृत्य प्रस्तुतिको लागि निम्त्याउँदैछु।
राख्नु न बिचरा धेरै
यी हाम्रा कलाकारहरू M11 dance स्टुडियोका कलाकार भाइ बहिनीहरू र उनीहरूले आफ्नो यहाँ प्रस्तुतिको
मैले यहाँ भ्लगमा आएको के त्यो
कसले हान्छ हौ हात?
लागि आउँदैछन् र त्यसपछि हाम्रो
मिलाएन मिलाएन
तेल धेर छ क्या आजको, नभए त ठिक्क हुन्छ।
ऋतु र त्यस्तै गरेर गायनतर्फहरूलाई पनि तयारी अवसरमा म अनुरोध गर्छु।
म खान्न, मलाई ग्यास्ट्रिक भइहाल्छ। अठाउ त
खोइ त सन्ध्या र किरणको
राईलाई सपोर्ट गर्नुपर्छ गाइस, यसरी पैसा दिनुपर्छ। आजको ट्रिट चाहिँ मनिषको हो, मनिष भाइको। आज टन्नै लुट्ने हो।
पैसा त 100 रुपियाँ दिए त पनि सकियो।
अलिक लाइटिङ मिलेन क्या।
ओइ यतिको गाएर 9सम्म त पुगिने रहेछ यार।
यो चाहिँ हाम्रो खाजा के भन्ने यसलाई, सेलरोटी टटो।
ऋतु राईलाई यहाँ रहेको छ नगद
हजुर
के के छ? निगार छ?
हाम्रो महेन्द्र कुमार राई यसो उठेर हात उठाइदिनु होला त। महेन्द्र कुमार राईको
निगार चाहिँ पाउँदैन, रक्सी चाहिँ पाउने हो। होइन होइन, के जाँड खाने र
त्यो हटाउँदा
हात देखाइदिनु होला त।
नखाउने?
उतापट्टि पनि यसो
होस्।
जाँड होस् होस्, जाँडमा जाँड खानु।
ए देखाउ न यहाँ।
महेन्द्र कुमार राईले हाम्रो रितु राईको डान्सलाई ज्यादै नै मन पराउनु भएको खोटाङ सिपानी निवासी महेन्द्र कुमार राईबाट चाहिँ हाम्रो रितु राईलाई चाहिँ रु 2000 रुपियाँ चाहिँ उहाँले आफ्नो शैक्षिक पुरस्कार दिनुभएको छ।
ऊ त्यहाँ हेर्नु त। ल केही बोल्नु दाइ?
धन्यवाद छ हाम्रो महेन्द्र कुमार राईलाई र पुरस्कार प्राप्त गर्ने हाम्रो बहिनी रितु राईलाई पनि धेरै धेरै बधाई म हस्तान्तरण गर्दछु।
त्यहाँबाट थम्बनेलको लागि त्यहाँबाट साइडमा फोटो खिच त।
यहाँ चाहिँ तिते पनि रहेछ है। हो कि होइन थाहा छैन हौ, सोधेको मात्रै। मलाई चाहिँ तिते जस्तो लाग्यो होइन।
हामी यहाँलाई समय निर्धारण गरेर यहाँलाई दिनेछौँ।
सुन्नु न,
र अब
जाँड पनि
नखाने
हामी विभिन्न भाषाभाषी, विभिन्न जात, धर्म, संस्कार, संस्कृतिलाई एउटै थलोमा लिएर अगाडि बढाउने जमर्को सँगसँगै अब म निसु थारूलाई आफ्नो प्रस्तुतिको लागि म स्टेजमा यहाँ निम्त्याउँदैछु।
बजारमा खाने, बजारमा खाने के किन खाने? के त के तिते भएर क्या?
र
कस्तो केमा आउनु?
यहाँहरूको पनि कोही आफ्ना छोराछोरीहरू प्रतिभावान छन् भने उनीहरूलाई पनि हामी यो स्टेजमा प्रस्तुत गर्ने अवसर दिनेछौँ।
तिमी खाँदैन? जाँड खान्छ खाँदैन? लुकाएर बेच्ने नि अनि
त्यसैले यहाँले भोलि 2 बजे यसै कार्यक्रम स्थलमा सम्पर्क राख्न म हार्दिक अनुरोध पनि गर्दछु।
बाँचेन होला। यो कति बजीसम्म हो यो प्रोग्राम?
र अहिले आफ्नो नृत्य प्रस्तुत
कति बजी?
लिएर आइज नि।
Thank you. के अरे?
सिधैको भाइ हो।
ल बाई बाई।
पानीको
दिएन मासु दिएन। बाई चर्च। यति जाडो हो।
यो अलिकति त्यहाँ प्राविधिक गर्नुभएको भोलि बेला यहाँले आफ्नो पर्फर्मेन्स दिनुभन्दा अगाडि म त्यो
जाँड चाहिँ दामी रहेछ।
बनाए त के हो?
के छ कसो छ त्यो स्तरमा म अनुरोध गर्दछु। र आज हाम्रो तेस्रो उदयपुर खानापालिका तथा कोशी प्रदेश स्तरीय तेस्रो लाखे नाच महोत्सवको समुद्घाटन भइसकेको छ।
मासुमा चाहिँ बोसो बोसो छ, जाँड चाहिँ दामी छ। तर तिते छ त।
अब हाम्रो निरन्तर रूपमा हाम्रो पौष 8 गतेसम्म विभिन्न संस्कृतिको मूलाधार हाम्रो यस कार्यक्रमको मूल नारा नै रहेको छ।
गुन्द्रुक अचार खाइदेऊ यो। लडाउनुहोस्।
त्यसैले
लौडे माछा।
च्याक भयो ल।
ल पनि थपाउनु
र अहिले हाम्रो प्रस्तुतिको लागि यहाँ आइसकेकै छन् हाम्रो निसु थारू।
दाइ, म त बोसो चाहिँ खान्न है, मासु चाहिँ खाइदिएँ ल। होइन बोसो खान्न।
खै त जोड।
हाम्रो भ्यू चाहिँ यस्तो छ नि फेरि। फ्ल्यास अन। हाम्रो भ्यू चाहिँ यस्तो छ भनेर देखाएको क्या यतापट्टि।
सपना मेरो तिमीलाई नै पाउने। कतिजनाले माया गर्नुभएको छ मनदेखि, धेरैले गर्नुभएको होला होइन? एउटा फेरि सुन्नु न।
突然のキスや熱